सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। आशा गर्छु तपाईँ असल हुनुहुन्छ भनिकन। आज फेरि पनि परमेश्वरको जिउँदो वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। आजको विषयवस्तु रहेको छ कि परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। आज उत्पत्तिको किताब हामी 16 जब 13 पदलाई पढ्दछौँ, यस्तो लेखिएको छ, हागरले आफूसित बात गर्नुहुने परमप्रभु यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वरलाई तपाईँ हुनुहुन्छ। किनभने त्यसले भने, मैले साँच्चै नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवित नै छु। यसै प्रकारले 21 अध्यायलाई जब हामी हेर्दछौँ, हामी 15, 16 अनि 17 पद जब पढ्दछौँ, यस्तो लेखिएको छ, जब मशकको पानी सिद्धियो तब उसले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफू चाहिँ उतापट्टि एक काँडाले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागर त्यहीँ बसेर डाँको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले स्वर्गबाट हागरलाई हपारेर भने, हे हागर, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक त्यसको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। हामी जब यो खण्डलाई हेर्दछौँ, यहाँ एउटा घटनालाई हामी देख्दछौँ। त्यो घटना चाहिँ हागरको जीवनबाट। हागर जो अब्राहमकी उपपत्नी पनि भन्न सक्छौँ, एउटा दासी, अनि साराईले चाहिँ उसको कोखबाट जन्म नहुँदा चाहिँ हागरको विवाह चाहिँ अब्राहमसँग गरिदिएको कुरा हामी पाउँदछौँ। तर जब हागर चाहिँ गर्भवती भए, हामी देख्दछौँ कि साराईको जीवनबाट उसले दुर्व्यवहारको सामना गर्न परेको कुरा हामी पाउँछौँ। हागर प्रेग्नेन्ट हुँदै गर्दा या गर्भवती हुँदै गर्दाखेरि चाहिँ उसले चाहिँ साराईलाई चाहिँ एकदमै खिसीको नजरले या सानो नजरले हेर्न थालेको थाहा पाएपछि साराले चाहिँ विशेष गरिकन हागरलाई त्यस ठाउँबाट घरबाट निकालिदिएको कुरा हामी पाउँदछौँ। अनि ऊ चाहिँ त्यस ठाउँबाट चाहिँ अर्को ठाउँतिर गएको कुरा हामी पाउँदछौँ। अनि आफ्नै परिवारबाट, आफ्नो मालिकहरूबाट चाहिँ तिरस्कार अनि रिजेक्सनलाई भोगिकन ऊ त्यहाँबाट निस्केको कुरा हामी पढ्दछौँ। अनि दोस्रो खण्डमा पनि उसको नानी भए पश्चात पनि हामी देख्दछौँ कि जब इस्माइललाई चाहिँ इजाकको जन्मपछि त्यहाँबाट खेदाको कुरा हामी पाउँदछौँ। अनि मरुभूमिको बाटो चाहिँ हागर चाहिँ गएको कुरा हामी पाउँदछौँ। दुईटै घटनामा चाहिँ हागरले चाहिँ विशेष गरिकन अब्राहम अनि सारैको जीवनबाट दुर्व्यवहारका सामना गर्न परेको कुरा हामी पाउँदछौँ। उनीहरूले तिरस्कारको सामना उसले गर्न परेको कुरा हामी भेटाउँदछौँ। हागर जसको सानो नानी छ, जसको केही पनि दोष छैन, त्यस्तो नानीलाई लिएर चाहिँ ऊ घरबाट निकालिएको छ, ऊ मरुभूमिको बाटोहरूबाट गएको छ, ऊ एक्लो पारेको छ। अनि यस्तो ठाउँमा आइपुग्छ कि उसको नानी मर्न लाग्दाखेरि चाहिँ ऊ डाँको छोडेर रोएको छ, किनकि उसको आफ्नो नानी चाहिँ भोक अनि प्यासले मर्न लागेको स्थितिहरू छ। त त्यो बिचमा चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ परमेश्वरले उसलाई भेटेको कुरा हामी पाउँदछौँ। परमेश्वर उसँग बातचित गरेको कुरा हामी पाउँदछौँ। अनि उसको जीवनलाई चाहिँ परमेश्वरले पुनर्स्थापना गरेको कुरा हामी पाउँदछौँ। यद्यपि हागरलाई मानिसहरूले तिरस्कार गरे, मानिसहरूले उसलाई इन्कार गरे, त्यहाँबाट उसले माया पाएन, साथ पाएन, अनि त्यहाँको मानिसहरूबाट चाहिँ उसले वास्ता पाएन। तर परमेश्वरले उसलाई देख्नुभएको कुरा हामी पाउँदछौँ, परमेश्वरले उसलाई जान्नुभएको कुरा हामी पाउँदछौँ। अनि परमेश्वर आइकन त्यो ठाउँबाट उसलाई उठाएको कुरो, उसलाई साथ दिएको कुरा हामी पाउँदछौँ। र आज यो खण्डबाट हामी के सिक्न सक्छौँ भनेदेखि चाहिँ नि, तपाईँ अनि मलाई पनि परमेश्वरले बिर्सनु भएको छैन। हजुर, धेरैचोटि मानिसहरूबाट हामी तिरस्कृत हुन्छौँ, धेरैचोटि मानिसहरूले हामीलाई आफ्नो फाइदाको लागि युज गर्छ, धेरैचोटि मानिसहरूले तपाईँ नि मलाई त्याग दिन्छ, छोडिदिन्छ, धोका दिन्छ, अनि हामीलाई एक्लो पारिदिन्छ। अनि हामीलाई लाग्छ कि हाम्रो परिस्थितिहरू कसैले पनि देख्दैन, यो परिस्थितिबाट मलाई कसैले पनि उठाउन सक्दैन भनेर। तर आज एउटा खुसीको खबर के छ भनेदेखि परमेश्वरले तपाईँ नि मलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँ नि मलाई भुल्नु भएको छैन। जसरी हागरलाई परमेश्वरले त्यस्तो ठाउँबाट, उजाड स्थानमा, मर्न लायक स्थानबाट खडा गर्नुभयो अनि प्रतिज्ञा गर्नुभयो कि उसबाट चाहिँ परमेश्वरले जाति खडा गर्नुहुन्छ भनिकन, अनि परमेश्वरले हागरलाई एक्लो छोड्नु भएको छैन।
आज खुसीको खबर, उत्साहको खबर चाहिँ के छ भनेदेखि तपाईँ अनि मैले पुजेको परमेश्वरले चाहिँ तपाईँ अनि मलाई देख्नुहुन्छ। कुनै परिस्थितिमा किन होस्, कसैले हामीलाई बुझ्दैन होला, कसैले हामीलाई देख्दैन होला। हाम्रो आँसुलाई, हाम्रो वेदनालाई, हाम्रो कष्टलाई, हाम्रो सङ्घर्षलाई मान्छेले देख्दैन होला। तपाईँलाई पनि यो लाग्छ होला कि परमेश्वरले मलाई बिर्सी पठाउनु भएको छ, मलाई परमेश्वरले वास्ता गर्नुहुँदैन, मलाई कसैले पनि देख्दैन भनिकन। तर आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँको परिस्थितिलाई देख्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई त्यो ठाउँबाट उठाउनुहुन्छ। त्यस कारणले गर्दा जिउँदो परमेश्वरको हात, जिउँदो परमेश्वरको कृपाको अनुग्रहको हात चाहिँ तपाईँ नि मेरो जीवनमा छ। उहाँले तपाईँ नि मलाई मर्नको लागि, भत्कनको लागि र नाश हुनको लागि कहिले पनि छोड्नुहुन्न, तर परमेश्वरले तपाईँ नि मलाई उठाउनुहुन्छ। त्यस कारणले गर्दा यो खण्डबाट म तपाईँलाई यही उत्साहित गर्न चाहन्छु, यो इन्करेजमेन्ट गर्न चाहन्छु, हामी जुनसुकै परिस्थितिमा किन नहोस्, परमेश्वरले तपाईँ नि मलाई देख्नुहुन्छ अनि त्यो ठाउँबाट तपाईँ नि मलाई उठाउनुहुनेछ। त्यस कारणले गर्दा साहस गर्नु, जसरी हागारलाई भन्दछ साहस गर भनिकन तपाईँ पनि साहस गर्नुहोस्, किनकि तपाईँको परमेश्वरले तपाईँको परिस्थितिलाई देख्नुहुन्छ, तपाईँको आँसुलाई उहाँले पुछ्नुहुनेछ अनि परमेश्वरले तपाईँलाई फेरि पनि खडा गर्नुहुनेछ। परमेश्वरले यो सानो वचनबाट तपाईँलाई अनि मलाई आशीर्वाद दिउन्। सबैलाई जय मसीह की।